घर निर्माण गर्ने क्रममा रिबारहरू विभिन्न तरिकाले जोइन गर्ने गरिन्छ। त्यो मध्ये धेरै प्रयोग गरिने जोइन्ट्स विधि भनेको ल्यापिङ, कप्लिङ र वेल्डिङ विधि हो। ल्यापिङ विधि तपाई हामीले धेरै ठाउँमा देख्दै आइरहेको पनि छ, जसमा दुईवटा रडलाई आवश्यक लम्बाइसम्म एकअर्कामा ओभरल्याप गरी राम्रोसँग बाइन्डिङ गर्छ। आजको भिडियोमा हामी बुझ्नेछौँ कप्लिङ रिबार जोइन्ट्स विधि भनेको के हो। यस जोइन्ट विधिमा दुई रडलाई भिडियोमा देखाइजे गरी म्यानुअली अथवा कप्लिङ डिभाइसको माध्यमले जोडिन्छ। यस विधिले रिबारको लम्बाइ बढाउँछ, जसले गर्दा ओभरअल बिल्डिङ बनिसक्दा रडको खपत पनि कम हुन्छ। साथै यस विधिले स्ट्रक्चरको स्ट्रेन्थको लेभल पनि बढाउन मद्दत गर्दछ। यो विधि विशेष गरी हाई स्ट्रेन्थ स्ट्रक्चर्समा प्रयोग गरिन्छ। यो जोइन्ट्स विधि ल्यापिङ विधि भन्दा केही महँगो भने अवश्य हुन्छ, तर यस विधिमा ल्यापिङ विधिमा जस्तो धेरै रड ल्याप भएर खेर नजाने हुँदा ओभरअलमा कस्ट एउटै पर्न जान्छ। त्यसै गरी अर्को विधि भनेको वेल्डिङ रिबार जोइन्ट्स विधि हो। यसको बारेमा हामी अर्को भिडियोमा कुरा गर्नेछौँ, जसको लागि तपाईले हामीलाई फलो गर्न भने नबिर्सिनुहोला। यदि तपाई समस्या रहित त्यो पनि वारेन्टीका साथ घर निर्माण तथा मर्मत सम्भार गर्न चाहनुहुन्छ भने अथवा होम इन्सपेक्सन वा सिपेज तथा लिकेजको ट्रिटमेन्ट गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी बनाउँछौँ तपाईको समस्या रहित सपनाको घर। एक्सपर्ट सेवा घरदेखि दरबारसम्म।